ऐतिहासिक किराँत राज्य पुरानो जिल्ला विभाजन अनुसार खोटाङ र भोजपुरको बीचमा पर्दछ टेम्के। समुद्री सतहबाट 3010 मिटर उचाइमा रहेको टेम्केबाट चोमोलुङमा, मकालु, कञ्चनजङ्घा लगायत विश्वका उच्च हिमालय श्रृङ्खला समकक्षमा देख्न सकिन्छ।
टेम्के चुली मनकी ठुली,
प्रसिद्ध खुवालुङ अर्थात् हलेसी गुफा टेम्केबाट पश्चिममा पर्दछ।
मनकी ठुली, पहिलो प्रहर आज।
गजबको कुरो त टेम्केबाट आधा नेपाल प्रत्यक्ष देख्न सकिन्छ।
किराँत गणराज्य मुन्धु
स्थानीय भन्छन्, बिहान उज्यालो हुँदा चासुमसिली नाच्दै नाच्दै घाम झुल्केको दृश्य देखिन्छ टेम्केबाट। टेम्के नजिकको ठूलो बजार भोजपुर र खोटाङ सदरमुकाम हुन्। मध्य पहाडी पुष्पलाल मार्ग टेम्के उत्तरपट्टि 12 किलोमिटरमा चखेवा भन्ज्याङबाट पूर्व पश्चिम लाग्छ। निकट विमानस्थलहरू तुमलिङटार, भोजपुर, थामखर्क, मनमाया राई खानीडाँडा, लामीडाँडा र रुम्जाटार हुन्। कृषि उत्पादनमा निर्भरता र त्यसपछि व्यापार तथा विभिन्न सेवामा यहाँको समाज सङ्घर्षरत छ। टेम्केलाई आधार किल्ला मानेर बसोबास गरी आउने समुदायमा किराँती, शेर्पा, तामाङ, गुरुङ, मगर, नेवार, दलित, खस, बाहुन, भुजेल, कुमाल आदि पर्दछन्। किराँती भित्रका पनि बान्तवा र चामलिङहरूको ठूलो आबादी छ। कोयु, दुमी, साम्पाङ, थुलुङ, कुलुङ, नाछिरिङ, बाहिङ र खालिङहरूको पनि उपस्थिति छ। टेम्केको दक्षिणतर्फ सेल्मे र उत्तरतर्फ मैयौँ लेक पर्दछ, जहाँका घना जंगलहरू सामुदायिक वनका रूपमा संरक्षित छन्। जैविक विविधताको दृष्टिले धनी टेम्के क्षेत्रमा 18 थरीका लालीगुराँस, चिमाल, धुपी सल्ला, गोब्रे सल्ला, कटुस, खस्रु जस्ता दर्जनौं जातका रुखहरू पाइन्छन्। टेम्के चुलीकै जंगलमा बाघ, भालु, घोरल, मृग, दुम्सी, खरायो बस्दछन्। अनेक थरीका चराहरूले बास गर्ने यो क्षेत्र वास्तवमा स्वयं प्राकृतिक चिडियाखाना पनि हो। टेम्के जंगलमा नागरिकका गोठहरू करिब 10 महिना रहन्छन्। गोठमा भैँसी, गाई, बाख्रा, भेडा आदि पालन गरिन्छ। सप्तकोशीमाथि बसेको टेम्के साप्सु र पिखुवा जस्ता दर्जन नदीहरूको कमान्ड पोस्ट नै हो। प्रख्यात उपन्यासकार म्याक्सिम गोर्कीको निष्कर्षमा श्रमद्वारा निर्मित द्वितीय प्रकृति नै सही अर्थमा संस्कृति हो, जसले एउटा प्राणीलाई जनावरबाट फरक तुल्यायो, मानव बनायो। हो, गोर्कीको त्यही विचार जसले टेम्केमा किराँत गणतन्त्र टावर निर्माणको मार्गदर्शन गर्यो। अर्थात् टेम्केको मानवीय उपयोग जहाँ विद्यमान शताब्दीमा विकसित प्रविधिको प्रयोगबाट एक भव्यतम सांस्कृतिक सम्पदाको स्थापना, किराँत क्षेत्रका जनताको गर्विलो किल्ला अनि सङ्घीय गणतन्त्र नेपाल हासिल गर्ने पुस्ताको स्मारक निर्माणको महत्त्वाकांक्षी उद्योग। किराँत गणराज्यका निमित्त सशस्त्र आन्दोलनको तयारीकै क्रममा आन्दोलनको घोषणा र महान जनयुद्धकै क्रममा टेम्के स्थित आधुनिक निर्माण कार्यको गहिरो धारणा बनेको हो। अन्तत सेप्टेम्बर 2009 लुम्बिनी विकास कोषका पूर्व योजना प्रमुख इन्जिनियर पेम्बा शेर्पाद्वारा सम्भाव्यता अध्ययनको आधारमा पुष्पा राईको हातबाट शिलान्यास गरियो टेम्केमा गणतन्त्र टावर।
मैले जो शिलान्यास गर्नु पाएँ, त्यसमा मलाई धेरै खुसी लागेको थियो।
लगतै अक्टोबरमा पूर्व मन्त्री गोपाल किराँतीको नेतृत्वमा आर्किटेक्ट तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व मन्त्री हेमराज राईको टोलीले हेलिकप्टरबाट आएर टेम्केको स्थलगत निरीक्षण गर्यो। फर्कदा दिक्तेल स्थित एक समारोहमा डाक्टर भट्टराईद्वारा प्रस्तावित टावर चीनको ग्रेटवाल, भारतको ताजमहल, फ्रान्सको आइफिल टावर अनि अमेरिकाको स्ट्याच्यु अफ लिबर्टी सरह भावी किराँत राज्यका निमित्त गौरवपूर्ण अभियान भएको विचार व्यक्त गर्नुभयो। अगस्त 2009 धरानमा भएको एक भेलाबाट किराँत गणतन्त्र टावर फाउन्डेसन गठन गरियो। लगतै साधारण सभा गरी कार्य समितिलाई पूर्णता दिइयो। भोजपुर र खोटाङ जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता गरियो। तेम्बा शेर्पालाई योजना प्रमुख मनोनयन तथा टावर संरचना डिजाइन र लागत निर्धारणको जिम्मा दिइयो। बजेट सङ्कलन प्रक्रिया अन्तर्गत स्थानीय गाउँ विकास समितिहरूसँग अनुदानको माग गरियो। प्रथम संविधान सभाका सदस्यहरूसँग सभासद विकास कोषबाट सहयोगका लागि आग्रह गरियो। नारायण काजी श्रेष्ठ, पदमबहादुर राई, रामकुमार राई पासाङ, समिता कार्की, रामबहादुर थापा मगर, डाक्टर इन्द्रजित राई र विमला मिजारद्वारा सहयोग रकम पनि उपलब्ध भयो। पूर्व मन्त्री बलबहादुर राईको संयोजकत्वमा टावर निर्माण सहयोगार्थ महायज्ञ आयोजक समिति गठन गरियो, जसले वाचन शिरोमणि दीनबन्धु पोखरेललाई आग्रह गर्यो। दुर्भाग्य पूर्व मन्त्री राईको निधन हुन पुग्यो। कार्य समितिका कोषाध्यक्ष सन्तोष सुनार र तेम्बा शेर्पाको स्थलगत नेतृत्वमा पूर्वाधार निर्माण कार्य प्रारम्भ गरियो। टेम्केमा 20 मिटर गहिराईको जग खन्ने काम, बेस क्याम्प भवन र 7.5 किलोमिटर ढुवानी सडक निर्माण, माटो परीक्षण एवं अनेक अध्ययनका प्राविधिक प्रतिवेदनहरूको तयारी गरियो। योजना प्रमुख तेम्बा शेर्पाद्वारा प्रस्तुत तथा साधारण सभाबाट स्वीकृत टावर डिजाइनको विशेषता र लागत यस प्रकार रहेको छ। टावरको स्वरूप चिन्डो आकारको हुनेछ। 10 वर्षको जनयुद्ध र 10 किराँतीको प्रतीकका रूपमा यो 10 भुजा भएको डेकागन ढाँचाको हुनेछ। टावरको गोलाइ 26 डायमिटरको हुनेछ। एक दिनको 1 फिटको मान्यतामा टावरको उचाइ 365 फिट अग्लो प्रस्तावित छ। भूकम्पबाट सुरक्षित राख्न टावर संरचनामा सम्पूर्ण रूपले धातु प्रयोग गरिनेछ। माटोमुनि 40 मिटर गहिराईबाट खम्बाहरू गाडिनेछन्। माटोमुनि 2 तलासहित टावरमा जम्मा 33 तला हुनेछन्। 20औं तलामा रिभल्भिङ भ्यू रहनेछ भने 33औं तलामा अधिकतम ठूलो बलिरहेको बत्ती हुनेछ। दिउँसो रिभल्भिङ भ्यूबाट परको विशाल दृश्यावलोकन तथा राति परबाट टावरको भव्यता हेरिनेछ। 19औं तलामा 88 जना क्षमताको सभाकक्ष हुनेछ भने 18औं तलामा मुन्धुम सञ्चार प्रणाली, 17औं तलामा शहीद स्मृति तथा संस्कृति सङ्ग्रहालय र पहिलो र दोस्रो मध्ये एक तलामा टावर व्यवस्थापन कार्यालय रहनेछ। यसबाहेक तेस्रोदेखि 16औं तलासम्म विभिन्न व्यापारिक प्रयोजनका निमित्त उपयोग हुनेछन्। हावा र सौर्य ऊर्जा स्थानीय उत्पादन वा राष्ट्रिय प्रसारणबाट बिजुली व्यवस्था गरिनेछ। टेम्केमा निर्माणाधीन किराँत गणतन्त्र टावर संसारकै अग्लो भ्यू टावर हुनेछ। टावर सम्बन्धी विशेष योजनाहरू। रावादेखि इर्खुवासम्मको भूभागलाई मिसाएर तायजोङ सहरीकरण योजनाको लक्ष्य निश्चित गरिएको छ, जो नेपालमा सबभन्दा ठूलो पहाडी सहर बन्नेछ। टेम्के हलेसी केबल कार व्यवस्था गरिनेछ। मैनामैनी, रौता, दुधकुण्ड, साल्पा र सभा पोखरीलाई टेम्केसँग प्रत्यक्ष जोड्ने योजना हुनेछ। एकीकृत योजना अन्तर्गत टेम्के सांस्कृतिक पर्यटन, हलेसी धार्मिक पर्यटन र अन्य प्राकृतिक पर्यटनका रूपमा व्यवस्थित गरिनेछ। टेम्के सेल्मे इलाकामा एक भव्य अन्तर्राष्ट्रिय मूर्ति पार्क र जैविक विविधता पार्क हुनेछ। तावा भन्ज्याङको उपयुक्त स्थानमा बाँध खडा गरी तावा पोखरी निर्माण तथा सेल्मे क्षेत्रको जङ्गललाई आधुनिक चिडियाखानामा विकास गरिनेछ। बेस क्याम्पको डाँडै डाँडा टेम्केसम्म खिदिमा, पान्धारे एवं रमितेको डाँडै डाँडा टेम्केसम्म 4 मिटर चौडाइ र 12 मिटर उचाइको मिनी ग्रेट वाल निर्माण तथा ग्रेट वाल वरपर सहरीकरण गरिनेछ। टावर इलाकामा हेरिटेज भिलेज र लाइट एन्ड साउन्ड सिस्टम स्थापना गरिनेछ। टेम्केलाई केन्द्र बनाई वरिपरि एक भव्य चक्रपथ निर्माण गरिनेछ। टेम्के इलाकामा किराँत गणतन्त्र मेडिकल कलेज स्थापना, जसलाई विश्वविद्यालयमा विकास गरिनेछ। कार्य समितिले निर्णय गरेको स्थानमा हाङ यलम्बर, नेपाली दार्शनिक तथा विश्व शान्तिका अग्रदूत बुद्ध, सांस्कृतिक महत्त्वका शिव महादेव आदिको शालिग स्थापना गर्ने योजना रहेको छ। सबै धार्मिक सम्प्रदायको सम्मानको व्यवस्था गरिनेछ। बजेट अभियान प्रतिनिधि मनोनयन। निर्माणाधीन टावर तथा सम्बन्धित निर्माण कार्यमा नेपाली रुपैयाँ जम्मा 3 अर्ब लाग्ने अनुमान गरिएको छ।
किराँत क्षेत्रमा पर्यटकीय पूर्वाधार विकास र एउटा भव्यतम संस्कृति केन्द्र निर्माण गर्ने हाम्रो उद्देश्य हो, जोसँग धेरै अरू कम्पोनेन्टहरू जोडिएका छन्। यो सबै गर्दाखेरि टावरलाई मात्र अहिलेसम्मको मूल्यमा 99 करोड अथवा 1 अरब, 35 करोड रुपियाँ फाउन्डेसनको लागि, 35 करोड स्ट्रक्चरको लागि र 29 करोड यसको विद्युतीय भर्याङ लगायत बिजुली व्यवस्थापनको लागि सबै जोड्दाखेरि हामीले जम्मा गर्नुपर्ने नेपाली रुपैयाँ 3 अर्ब बजेट हुन पुग्छ।
अतः कार्य समितिले बजेट अभियानको नामबाट स्वदेश तथा विदेशमा रहेका नेपाली र गैर नेपालीहरूको माध्यमले आर्थिक सङ्कलनको कार्यक्रम निश्चित गरियो। पूर्व प्रधानमन्त्री प्रचण्डको प्रमुख आतिथ्यमा सातौं गणतन्त्र दिवस 2015 को अवसरमा जिम्मेवार प्रतिनिधिहरूको बजेट अभियान घोषणा गरियो।
किराँत गणतन्त्र टावर भनेर यसको नामबाट नै यो गणतन्त्र त्यसमा समाविष्ट गरिएको छ र लामो नेपाली जनताको सङ्घर्षको प्रमुख प्रतिफलको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेसम्मको सङ्घर्षको केन्द्रीकृत अभिव्यक्ति पनि भन्न सकिन्छ। किराँत गणतन्त्र टावर भनेर जो परिकल्पना गरिएको छ त्यसको उद्देश्य पनि यो प्राप्त भएको उपलब्धिलाई ऐतिहासिक रूपले संस्थागत गर्ने र स्थापित गर्ने उद्देश्य लिएको कुरा प्रष्टै छ।
बजेट दाताको सम्मान। टावरभित्रको उपयुक्त स्थानहरूमा मार्बल र ग्रेनाइट प्लेटमा श्रेणी विभाजन अनुरूप बजेट दाताको नाम अङ्कित गरिनेछ। तोकिएको बजेट दिने दाताको श्रेणी विभाजन अनुरूप टावर परिसरमा ढुङ्गाको अर्ध र पूर्ण कदको शालिग स्थापना गरिनेछ। निर्माण कार्य सम्पन्न भएको 15 वर्षभित्र लगानी बजेट फिर्ता गर्न इच्छुक महानुभावहरूको सावा रकम फिर्ता गरिनेछ। किराँती इतिहास अनुसार माइती खोक्सेलिप र माइती घर खुवालुङ अचानक छोडी जाने बेला तायामा खियामा दिदी बहिनी बीच भेटघाटको इच्छा हुँदा फेरि भेट्ने चिन्हको रूपमा एक एकवटा लिमचिङबुङको बोट रोपेर छुटिएका थिए। राजकीय पहिचान र अधिकारको आन्दोलन जारी रहेको समय आधुनिक पुस्ताले त्यस्तै प्रतीक निर्माण गर्नु परेको छ। अतः टेम्केमा किराँत गणतन्त्र टावर आधुनिक लिमचिङबुङको बोट हो। अन्त्यमा किराँत गणतन्त्र टावर फाउन्डेसन कार्य समिति संघीय गणतन्त्रको संस्थागत विकासका निमित्त आन्दोलनमा शहादत प्राप्त गर्ने अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ।